यहाँहरू सबैजनालाई जय मसीह। म जोन एस राई यहाँहरूको समक्ष आज मैले एउटा भिडियो लिएर आएको छु। भजन सङ्ग्रह 119। भजन 119 बाइबलकै सबैभन्दा लामो अध्याय हो। यसमा 176 वटा पदहरू रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले, अन्तमा 176, 176 सम्म पदहरू रहेको बाइबलकै लामो अध्याय भजन 119 हो। भजन 119 चाहिँ सम्पूर्ण पदहरू, सम्पूर्ण अध्याय परमेश्वरको वचनको बारेमा लेखेको एकमात्र अध्याय हो। भजन 119 को शीर्षकमा परमप्रभुको व्यवस्थामाथि मनन भनेर लेखिएको छ। Meditating on God's word. परमेश्वरको वचनलाई मनन गर्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। सोही शीर्षकमा भजन 119 लेखिएको छ। अनि तपाईहरूले भजन 119 को शीर्षकहरू हेर्नुभयो भने आलेफ, त्यसदेखि बेत, त्यसदेखि गिमेल, त्यसदेखि दालेत, यसरी तपाईँले हेर्दै जानुभयो भने यो चाहिँ हिब्रू एल्फाबेट्स हो, हिब्रूको अक्षरहरू हो। हाम्रो कदेखि ज्ञसम्म भने जस्तो, एदेखि लिएर जीसम्म भने जस्तो हिब्रू भाषाको अल्फाबेट्सबाट कदेखि लिएर ज्ञसम्म कवितात्मक ढङ्गमा यो भजन 119 लेखिएको छ। भजनको पुस्तक कविताको पुस्तकहरूको विभाजनमा पर्दछ र यो सम्पूर्ण कवितात्मक रूपमा हिब्रू भाषाको अक्षर कदेखि लिएर अक्षर गसम्म रचिएका कविताहरू हो। म भजन 119बाट तपाईँहरूको समक्ष मलाई लागेको महत्त्वपूर्ण वचनहरू पढेर सुनाउन चाहन्छु, जसले मलाई आशिष गरेको छ र म आशा गर्छु तपाईँहरू पनि यो पदहरूबाट आशिषित हुनुहुनेछ। मैले हाइलाइट गरेको छु। पहिलो छ भजन 119 को 2 पद र मैले यो bible.com चलाइरहेको छु, अनलाइनबाट यो पढ्न सकिन्छ। 2 पदमा लेखेको छ, धन्यको हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। यो पदबाट चाहिँ मैले लिएको शब्द चाहिँ खोज्दछन् हो। खोज्नु, हामी विश्वासीहरूले गरिरहेको के हो भन्दा परमेश्वरलाई खोज्ने काम गरेको। अनि परमेश्वरलाई कसरी खोज्ने भन्दाखेरि चाहिँ हामीले परमेश्वरको व्यवस्थालाई मनन गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, वचन अध्ययन गर्नुपर्छ। त्यसो गऱ्यौँ भने चाहिँ हामीले परमेश्वरलाई खोजिरहेका हुन्छौँ। अर्को पद रहेको छ 14 पद, धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। मैले यहाँबाट लिएको छु शब्द हर्षित। परमेश्वरको वचनभन्दा परमेश्वरको कानुन पालन गर्नमा चाहिँ म अति हर्षित हुन्छु, अति खुसी हुन्छु भन्नुपर्छ। परमेश्वरको वचन चाहिँ हाम्रो लागि भारी बोझ होइन, तर उहाँको कानुनहरू पालन गर्न चाहिँ म अति आनन्दित अनि अति हर्षित हुन्छु। प्रत्येक विश्वासीको स्वभाव यस्तो हुनुपर्छ। अर्को वचन रहेको छ 18 पद, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकूँ। मलाई अति नै मनपर्ने वचन हो यो चाहिँ। आँखा खोलिदिनुहोस् भन्ने शब्द मलाई अति नै मन परेको हो। हामी सबैको आँखा वास्तवमा खोलिनुपर्छ, किनकि परमेश्वरको वचनमा नै, परमेश्वरको व्यवस्थाभित्र नै उहाँका उदेकका कुराहरू, गजबका कुराहरू, महिमाका कुराहरू, रहस्यका कुराहरू चाहिँ परमेश्वरको वचनमा छ, तर हामी देख्न सक्दैनौँ। त्यसकारण हामीले परमेश्वरसँग, पवित्र आत्मा परमेश्वरसँग प्रार्थना जहिले पनि गर्नुपर्छ, प्रभु मेरा आँखा खोलिदिनुहोस् र म तपाईँका व्यवस्थाका उदेकका कुराहरू देख्न सकूँ। अर्को रहेको छ 20 पद, तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। यहाँबाट मैले लिएको शब्द हो तिर्खा। हामी सबैजना परमेश्वरको वचनको लागि तिर्खाएको हुनुपर्छ। हाम्रो प्राण, हाम्रो आत्मा, हामी भित्रबाट कतिको परमेश्वरको नियमहरू जान्नलाई, परमेश्वरको वचनहरू जान्नलाई, सिक्नलाई, बुझ्नलाई तृषित छौँ। त्यो तृष्णा हामी सबैमा हुनुपर्छ।
24 पद, तपाईँका कानुनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकार हुन्। आनन्द भन्ने त अघि पनि हामीले हेऱ्यौँ, परमेश्वरको कानुनहरू वचनहरूदेखि हामी आनन्दित हर्षित हुनुपर्छ। तर यहाँ चाहिँ सल्लाहकार भन्ने शब्द पनि मलाई धेरै मन पर्यो। सल्लाहकार, हामी धेरै समयमा दुविधामा पर्छौँ, हामीलाई थाहा हुँदैन के निर्णय गर्ने, कसरी निर्णय गर्ने। अनि प्रायः जस्तो हामीले चुकाइरहेको कुरा चाहिँ परमेश्वरको वचनलाई मनन गर्नु रहेछ। परमेश्वरको वचनमा हामीले मनन गऱ्यौँ भने उहाँको वचन नै हाम्रो सल्लाहकार हो। उहाँको वचनले हामीलाई सल्लाह दिने गर्दछ। अर्को वचन रहेको छ 46 पद, म राजाहरूका समक्ष तपाईँका कानुनहरूको विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन। यहाँनिर चाहिँ बोल्नु हो वास्तवमा शब्द, तर कसको सामुन्ने भन्दाखेरि राजाहरूका समक्ष। तपाईँ हामी ख्रिस्टमा विश्वास गर्नेहरू चाहिँ राजाहरूको समक्ष, मन्त्रीहरूको समक्ष, राजनेताहरूका समक्ष, कानुनविदहरूका समक्ष परमेश्वरको वचन बोल्नमा साहस जुटाउन सक्नुपर्छ। परमेश्वरको वचन बोल्न लाज मान्नुहुन्न, डराउनुहुन्न, किनभने परमेश्वरको वचन चाहिँ वास्तवमा मानिस जातिले कसरी जिउनुपर्छ, मानिस जाति कस्तो हुनुपर्छ भनेर वास्तवमा हामीलाई देखाउने नैतिकताको शिक्षा, नैतिकताको आधार परमेश्वरको वचनमा छ, जो परमेश्वरको इच्छा हो। अनि यो परमेश्वरको वचनलाई हामी सबैजनाले साहससित बोल्न सक्नुपर्छ। अर्को वचन छ 72 पद, तपाईँको मुखबाट निस्किएको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौँ टुक्राभन्दा मूल्यवान छ। यहाँ चाहिँ शब्द मैले लिएको छु मूल्यवान। परमेश्वरको वचन कुनै पनि कुराभन्दा धेरै मूल्यवान छ। परमेश्वरको वचनसँग तुलना गर्ने संसारमा कुनै पनि धन सम्पत्ति छैन, कुनै पनि बहुमूल्य पदार्थहरू, पत्थरहरू छैन। परमेश्वरको वचन त्यति साह्रो मूल्यवान छ। सुन र चाँदीका हजारौँ टुक्राभन्दा पनि परमेश्वरको वचन चाहिँ धेरै मूल्यवान छ। अर्को वचन छ 99 पद, मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईँको कानुनहरूमाथि मनन गर्दछु। यहाँनिर मलाई मन परेको शब्द हो अन्तर्ज्ञान। परमेश्वरको वचनले चाहिँ हामीलाई अन्तर्ज्ञान दिँदो रहेछ। संसारमा बुद्धिमानी मानिस हामीलाई शिक्षक जस्तो लाग्छ, शिक्षकले हाम्रो सबै प्रश्नहरूको उत्तर दिन सक्छ भन्ने हामीलाई लाग्छ, तर होइन। वास्तवमा हामीलाई अन्तर्ज्ञान, हामीभित्र हुने भित्रीको ज्ञान अथवा पछिका कुराहरू देख्ने ज्ञान चाहिँ परमेश्वरको वचनबाट आउँदो रहेछ। त्यसकारण हामी विश्वासीहरूले परमेश्वरको वचनलाई मनन गर्नुपर्छ, मनन गर्नु धेरै आवश्यक छ। अर्को पद छ भजन 119 को 103 पद, तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। यहाँनिर मैले लेखेको छु मिठा अथवा स्वादिष्ट। परमेश्वरको वचन चाहिँ अति स्वादिष्ट, अति मिठो। परमेश्वरको वचन जस्तो मिठो अरू कुनै पनि कुरा छैन। हामी सबै विश्वासीहरूलाई परमेश्वरको वचन जो हाम्रो लागि दैनिक भोजन पनि हो, यो परमेश्वरको वचन जो हाम्रो भोजन हो, यो चाहिँ हाम्रो लागि अति मिठो कुरा, अति स्वादिष्ट कुरा प्रत्येक विश्वासीको जीवनमा हुनुपर्छ। छैन भने पनि हामीले यी वचनहरूलाई मनन गरौँ र यी वचनहरूले हाम्रो आत्मालाई नवीकरण गर्न सक्नुभएको होस् र हामी परमेश्वरको वचनपट्टि भोकाउन, तिर्खाउन सकौँ। अर्को पद छ 111 पद, तपाईँका कानुनहरू सदाकालको निम्ति मेरो मूल्यवान सम्पत्ति भएका छन्, तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। यसमा मैले शब्द ल्याएको चाहिँ सम्पत्ति हो। परमेश्वरको वचन जस्तो सम्पत्ति अरू कुनै पनि कुरा छैन। संसारमा सबैभन्दा मूल्यवान सम्पत्ति चाहिँ परमेश्वरको वचन हो। हामी आशिषित भाग्यशाली छौँ। परमेश्वरले हामीलाई आज हाम्रो आफ्नै भाषामा, हाम्रो आफ्नै हातमा उहाँको वचन दिनुभएको छ र यो वचनलाई हामीले बुझिराखौँ आज नै कि यो वचन संसारको कुनै पनि कुराभन्दा मूल्यवान सम्पत्ति हो तपाईँ र मेरो लागि। अर्को वचनलाई हामी हेर्नेछौँ 130 पद, तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ। यहाँ चाहिँ मलाई मन परेको व्याख्या शब्द हो र विशेष गरेर यो सायद शिक्षकहरूलाई, वचन प्रचारकहरूलाई लागू हुन्छ। हुन त हामी सबै विश्वासीहरूले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। परमेश्वरको वचनभित्र भएको उदेकका कार्यहरूलाई हामी सबैले खोज्नुपर्छ। तथापि हामी जो शिक्षकहरू, वचनका प्रचारकहरू छौँ, हामीले चाहिँ यदि असलसँग, सठिकसँग परमेश्वरको वचनको व्याख्या गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ वास्तवमा ज्योति प्रदान गर्ने काम गर्छ अनि त्यसले समझ शक्ति दिने काम गर्छ। त्यसकारण वचनको व्याख्या सठिकसँग असल रूपमा हुनु एकदमै आवश्यक छ। अर्को वचनलाई हेर्नेछौँ, 143 पद। दुःख र कष्ट ममाथि परिआएको छ, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। यो चाहिँ मैले दुःख र कष्ट भन्ने कुरा ल्याएको छु। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो संसारमा रहँदाको जीवनमा अनि हाम्रो आत्मिक जीवनमा दुःख र कष्ट अपरिहार्य छ, हामी सबैलाई हुन्छ। अनि दुःख र कष्ट हुँदाखेरि हामी हरेस खान्छौँ, निराश हुन्छौँ। तर हामी प्रभुको सच्चा विश्वासीहरू हौँ भनेदेखि दुःख र सङ्कष्ट आउँछ हाम्रो जीवनमा। तर दुःख र सङ्कष्ट आएको बेला चाहिँ परमेश्वरको वचनले हामीलाई हर्षित तुल्याउन सक्नुपर्छ, किनकि परमेश्वरको वचन चाहिँ, परमेश्वरको आज्ञाहरू चाहिँ हाम्रो लागि हर्षका कुरा हुन्। अर्को वचन 165 पद। तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठूलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। यहाँ मैले शब्द लिएको छु शान्ति। हामी सबैलाई शान्तिको धेरै आवश्यकता पर्छ, तर वास्तवमा शान्ति परमेश्वरको व्यवस्थाबाट आउँदछ। उहाँको व्यवस्थालाई हामीले प्रेम गऱ्यौँ भने हामीलाई ठुलो शान्ति मिल्दछ। हामी सबैजनाले परमेश्वरको वचनलाई धेरै प्रेम गरौँ, मनन गरौँ, अध्ययन गरौँ अनि हामीलाई प्रभुले यस्तो शान्ति दिनुहुन्छ जुन शान्ति चाहिँ संसारको परिस्थितिहरूले असर गर्न सक्दैन। अर्को वचन 172 पद। मेरो जिब्रोले तपाईँका वचनको भजन गाओस्, किनकि तपाईँका सबै आज्ञाहरू धर्ममय छन्। यहाँ चाहिँ मैले ल्याएको शब्द भजन हो, तर यसलाई जोडौँ वचनको भजन। हामीले धेरै भजनहरू गाउँछौँ हाम्रो मण्डलीहरूमा, सङ्गतिहरूमा, तर मलाई मनपर्ने कुरा चाहिँ के भने जुन भजन चाहिँ वचनको भजन छ, जुन गीतहरू चाहिँ बाइबलबाट बनिएको छ, जुन गीतहरूले चाहिँ हाम्रो सिद्धान्तहरूलाई सिकाउँदछ, हाम्रो उद्धारको बारेमा, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्नेका बारेमा, प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले के गर्नुभयो, पवित्र आत्मा को हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, यस्ता विषयहरू, यस्ता सिद्धान्तहरू, डक्ट्रिनहरू सिकाउने गीतहरू अथवा वचनको पदहरूले बनिएको गीतहरू, भजनहरू हामीले गाउनुपर्छ। र वचनको भजन यदि हामीले गाउने गरेका छौँ भने त्यसले हाम्रो व्यक्तिगत जीवनलाई उन्नति गर्न सहायता गर्छ, हाम्रो आत्मिक जीवनमा त्यसले धेरै टेवा पुर्याउँछ, हाम्रो सिद्धान्तमा पनि त्यसले धेरै सहायता गर्ने गर्छ। वचनको भजन हामी सबैले हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो सङ्गतिहरूमा, मण्डलीहरूमा गाउने गरौँ। हुन्छ, मैले आज ल्याएको वचनहरू यति नै छ। म आशा गर्छु तपाईँहरू यो वचनबाट, भजन 119बाट धेरै आशिषित हुनुभएको छ। यहाँहरू सबैजनालाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। यो भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद।